आशिस प्राप्त गर्न सक्दैन। त्यस कारण हामी आशिस प्राप्त गर्न चाहिँ वचन पालन गर्नुपर्छ। अनि अघि एउटा कोरस भजन पनि गाएको थियौँ नि, होइन? वचन यो प्रेम पत्र हो प्रेमी हाम्रो परमेश्वरको, है। अनि त्यस कारण हाम्रो प्रेमी परमेश्वरको चाहिँ प्रेम पत्र हो वचन भनेको, जुन वचनद्वारा चाहिँ हामी जब वचन खोल्छौँ अनि प्रभु बोल्नुहुन्छ। जब तपाईँले बाइबल खोल्नुहुन्छ प्रभु तपाईँसँग बोल्नुहुन्छ अनि तपाईँसँग बात गर्नुहुन्छ। जब तपाईँ वचनै खोल्नुहुन्न भने परमेश्वर बोल्नुहुन्न। त्यसै कारणले प्रभुले बात गर्ने भनेको चाहिँ हामीसँग वचनबाट हो। हामीलाई दिएको छ नि यो बाइबल, है। परमेश्वरले 66वटा पुस्तक छन् यहाँनिर, हामी पढेर हेऱ्यौँ भने जब हामी यहाँ पढ्दै हेर्छौँ हाम्रो जीवनमा भएका घटनाहरू, हुने कुराहरू सबै आशिषका कुरा अनि पापका कुरा, धर्मका कुरा, सबै कुरा यहाँ छन् नि। त्यस कारण हामी जब खोल्दै हेर्छौँ यहाँनिर प्रभु बोल्नुहुन्छ कि। त्यसै कारण हामी यो खोल्दैनौँ, बन्द गरेर राख्छौँ, प्रभु बन्द गरेर बस्नुहुन्छ। हामी यसलाई चाहिँ निरन्तरता पढ्नुपर्छ हामीले, है। यसलाई अध्ययन गर्नुपर्छ, खर्लाप खर्लुप सिद्धाउनुपर्छ। एकचोटि सिद्धियो भनेर राख्ने होइन, फेरि पनि हामी पढ्नुपर्छ। अनि यो वचन पढेर चाहिँ के गर्नुपर्छ त? हामीले वचनलाई पालना गर्नुपर्दछ, होइन? त्यस कारणले वचन हाम्रो तरबार हो। यही तरबारले चाहिँ के गर्छ? दुष्टहरूलाई अग्निबाण पनि निभाउन सक्छ। अनि यही वचनले गर्दाखेरि हामीले के गर्छौँ? दुष्टबाट विजय प्राप्त गर्न सक्छौँ। विजयले गरेर दुष्टलाई चाहिँ कुल्चिन सक्छौँ। हामीसँग यो वचन छैन, हामीले अध्ययन गरेको छैनौँ, हामीलाई चाहिँ दुष्टले हेप्छ, दुष्टले कुल्चिन्छ अनि हामी चाहिँ तल हुन्छौँ अनि निराश हुन्छौँ अनि हामी चाहिँ आशाविहीन भएको जस्तो हुन्छौँ। तर हामीसँग यो वचन छ भने कुनै पनि समयमा हामीलाई कुनै कुराले आशा निराश बनाउँदैन। न त भविष्यले, न त वर्तमानले, न त भूतले, है, न त गरिबीले, न त धनीले, न प्रशस्तताले, न त कमीले, न त अभावले, कुनै पनि कुराले हामीलाई फरक पार्दैन। जब हामीसँग परमेश्वरको वचन छ, परमेश्वरको वचन हामीसँग छ भने बल्ल परमेश्वर हामीसँग छ भनेर दाबी गर्न सक्छौँ। हामीसँग परमेश्वरको वचनै छैन भने परमेश्वर छ भनेर कसरी दाबी गर्ने? सकिँदैन। त्यसै कारणले हामीले यो पढेर कण्ठ गरेर आफ्नो हृदयमा राख्नुपर्छ। अनि यो वचन जब हाम्रो हृदयमा राख्छौँ तब मात्रै परमेश्वरको वचन हामीसँग हुन्छ। अनि हामी बोल्छौँ, मानिसलाई उत्तर दिने यहाँ छ हरेक प्रश्नका उत्तरहरू, है। दुष्टसँग मुक्कलाबुला गर्ने पनि अनि उसको वचनको प्रहार गर्ने पनि यहीँबाट छ, होइन? हरेक प्रश्नका उत्तरहरू यहाँ परमेश्वरको वचनमा छन्, तर हामीले यसलाई वास्ता गर्दैनौँ। त्यही भएर हामी निराश हुन्छौँ, चिन्तित हुन्छौँ अनि त्रासित हुन्छौँ, हतोत्साहित हुन्छौँ, किनकि हामीसँग परमेश्वरको वचन हुँदैन। परमेश्वरको वचनै छैन भने हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा कसरी दाबी गर्ने हामीले, होइन? त्यसै कारणले वचन छ भने अनि बल्ल हामीले त्यो आज्ञा पालन गऱ्यौँ भने बल्ल परमेश्वर हामीसँग छ भन्नुभएको छ कि उहाँले। त्यसै कारणले उहाँले भन्नुभयो, यदि तिमीहरूले मेरो वचन पालन गर्दैनौ भने किन प्रभु भन्छौ भनेर उहाँले भन्नुभएको छ नि। किन प्रभु प्रभु भन्छौ? त्यस कारणले हामीले प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्ग राज्यका हकदार हुँदैनन् भनेर उहाँले भन्नुभएको छ नि, कि होइन? त्यस कारण हामी वचन सुन्ने मात्रै भएर आफूलाई धोका नदियो, तर वचनलाई पालना गर्ने हौ भन्नुभएको छ भनेर। त्यस कारणले यो वचन पालन गर्नु भनेपछि के हो? आज्ञा पालन गर्नु हो। त्यसै कारण हामी हेर्नेछौँ याकूब 1:12मा, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यहाँ स्पष्ट भएछ नि, वचन पालन गर्ने हौ, वचन चाहिँ पालन गर्ने हौ र सुन्ने मात्र भएर चाहिँ आफैलाई धोका नदेऊ। अब एक कानबाट सुन्यो, अर्को कानबाट फाल्यो, अर्को हप्तामा जाँदा के वचन थियो थाहा भएन, है। त्यसलाई चाहिँ हामीले कण्ठस्थ गर्ने, मनन गर्ने, यो वचन यो हप्तामा के वचन आएको थियो हामीले पल्टाएर हेर्ने, बाइबलमा गएर अनि त्यसलाई नोट गरेर राख्ने अनि पढिरहने। त्यो वचनलाई चाहिँ के हो? आफ्नो बनाउने, आफ्नो हृदयमा राख्ने अनि के हो? वचन पालन गर्ने। त्यसलाई चाहिँ वचन पालन गर्ने हौ, होइन? र सुन्ने मात्रै भएर चाहिँ आफैलाई धोका नदेऊ भन्छ। सुन्ने मात्रै व्यक्तिले चाहिँ उसले पालन गर्दैन, त्यस कारणले धोका दिन्छ आफूले आफूलाई। त्यस कारणले धोका नदेऊ भन्छ, होइन? आफैलाई धोका नदेऊ, सुन्ने मात्रै भएर चाहिँ धोका नदेऊ, तर वचनलाई चाहिँ पालन गर्ने हो। अनि हामीले वचन सुनेर पालन गर्नुपर्छ, त्यो आज्ञा पालन गर्नुपर्दछ। अनि 23, 24 र 25सम्म हामी हेर्नेछौँ। 23मा भनेको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र आफै कस्तो थियो र त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्र तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्था हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिने हाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। यहाँ सुन्ने र पालन गर्नेमा कति फरक छ। सुन्ने मात्रै चाहिँ आफूलाई धोका दिन्छ कि ऐनामा हेर्ने मान्छे जस्तो, जसरी ऐनामा आफूले अनुहार हेऱ्यो कस्तो छु भनेर देख्छ, अनि यसो मिलेको छैन भने कपाल सपाल मिलाउँछ होइन, अनि पछाडि हिँडेपछि कस्तो छ कस्तो छ बिर्सिहाल्छ, म कस्तो छु भन्ने कुरा बिर्सिहाल्छ। त्यसै कारणले वचन पालना नगर्ने मान्छे, आज्ञा पालना नगर्ने मान्छे त्यस्तो हुन्छ। अनि वचन पालन गर्ने मान्छे चाहिँ कस्तो हुन्छ भनेको छ, आफैले हेर्छ गइहाल्छ, त्यो पालन नगर्ने चाहिँ त्यो कस्तो थियो त्यसले चाहिँ के बिर्सिहाल्छ भने। तर मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ अनि परमेश्वरको वचनलाई हेर्दछ र त्यसले लागिरहन्छ, परमेश्वरको वचनमा पालन गर्छ, लाग्छ र सुनेर बिर्सिहाल्ने होइन तर काम पनि हुन्छ, त काम पनि गर्ने हुन्छ भने त्यसले चाहिँ के हो, आफूले गरेको काममा आशिष पाउँछ। सबै काममा उसले गरेको काममा, उसले गरेको हरेक कुरामा, हरेक क्रियाकलापमा उसले चाहिँ सफलता पाउँछ भन्दछ। त्यसैले याकुबको पुस्तकमा, याकुबले लेखेको पुस्तकमा चाहिँ यसरी लेखेको छ, आफूलाई सुन्ने मात्रै भएर आफूलाई धोका नदिने तर वचनलाई चाहिँ पालन गर्ने हो भनेर दिएको कारण यो हो। हामीले आज्ञा पालन गर्नुपर्दछ, परमेश्वरको वचन पालन गर्नुपर्दछ। उहाँको वचन सुन्ने मात्रै होइन, बिर्सिने होइन, त्यसलाई चाहिँ हृदयमा राख्नुपर्छ। अनि त्यो हृदयमा राखेको कुरा चाहिँ आफूले प्रयोगमा ल्याउने, अनि त्यो प्रयोगमा ल्यायो भनेदेखि बल्ल काम लाग्छ। उदाहरणको लागि हामीले यो मोबाइल फोन किन्यौँ अनि यसलाई कामै नलागी राख्यौँ, थपक्कै बकसमा राख्यौँ भने यो कुनै कामको हुन्छ? 1 करोडकै हामी फोन किनौँ, 1 लाखकै किनौँ होइन, तर त्यसलाई बकसमा राख्यौँ भने कुनै काम भएन नि, हो कि? तर त्यसलाई जब हामी प्रयोग गर्छौँ भने अनि चलाउँछौँ भने बल्ल त्यस्तो युजफुल भयो। अनि त्यसबाट हामीले कुनै कुराहरू फाइदाजनक कामहरू गऱ्यौँ भने हामीलाई फाइदा भयो योबाट, होइन? किनेको कुराहरूको चाहिँ हामी फाइदा युटिलाइज भयो, हामीले प्रयोग गऱ्यौँ। तर बकसमा राख्यौँ भने काम भएन। हामी त्यस्तै यो बाइबल हामीले किन्यौँ अनि त्यहाँबाट लगेर हप्तामा एक दिन गयौँ, चर्चमा बोकेर गयौँ, तर त्यसलाई घरमा चाहिँ पढेनौँ, त्यत्तिकै राख्यौँ। एक हप्ताभन्दा चाहिँ माथि टेबलतिर कहाँ कहाँ राख्यौँ अनि त्यहाँ धुलो पऱ्यो, यसो टकटकायो फोहोर अनि बोकेर आयो, त्यो कुनै काम लाग्यो? लागेन नि। त्यो भित्र रहेको वचन त हाम्रो हृदयभित्र हुनुपर्ने, अनि त्यो हाम्रो भित्र हृदय रहेन, त्यही पुस्तकभित्रै रह्यो। त्यस कारणले किताबभित्रको ज्ञान र अर्काको हातको धन कुनै पनि काम हुँदैन। तर त्यो किताबभित्रको ज्ञान हामीले लिएर अनि अर्काको हातको धन हामीले लिएर त्यसलाई चाहिँ युटिलाइज गरेर त्यसलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने बेला त्यो चाहिँ हाम्रो लागि कामको लागि आउँछ। त्यसै कारणले हाम्रो परमेश्वरको वचनलाई हामी प्रयोग गरेर हाम्रो हृदयमा राखेर हामीले पालन गरेर अरूहरू पनि पालन गर्न सिकाउनु पर्दछ। अब हामी हेरौँ मत्ती 7:24 यसकारण जसले यो मेरो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अब प्रभु येशू ख्रीष्टले स्वयं यहाँ कुरा गर्दै हुनुहुन्छ वचन पालन गर्नेहरूको निम्ति, होइन? यसकारण जसले मेरो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिसको सँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो। जुन चट्टानमाथि बनाएको घर चाहिँ कस्तो हुन्छ त? त्यो त बन्दिलो हुन्छ नि त, भूकम्प आउँदाखेरि पनि त्यो भासिँदैन है, अनि पानी भोलबाढी आउँदा पनि त्यो बगाएर लान सक्दैन, किनकि त्यो चाहिँ दह्रो ठाउँमा जग हालिएको छ नि त। त्यो चट्टानमाथि भएको कारण त्यसलाई चाहिँ पक्रेर जाँदैन अनि आँधी हुरी आउँदा पनि ढल्दैन भनेको छ। अनि पानी पर्यो र बाढी आयो, 25, 26 र 27सम्म हामी हेर्नेछौँ है। यसमा भनेको छ, अनि पानी पर्यो र बाढी आयो र हुरी चल्यो र त्यसमाथि बजारियो पनि तापनि त्यो घर ढलेन अनि त्यो चट्टानमाथि बसालिएको थियो। अब चट्टानमाथि बसालिएको भनेको चाहिँ त्यो वचन सुन्यो, आज्ञा पालन गर्यो अनि हिँड्यो, त्यो चाहिँ चट्टानमाथि परमेश्वरको वचन सुन्यो अनि त्यो पालना गर्यो भनेपछि त्यो चाहिँ एउटा चट्टानमाथि बनाएको घर। अनि त्यसलाई हरेक किसिमको आँधी हुरी भनेको के हो? मानिसको जीवनमा अभाव आउँछ, प्रभाव आउँछ, दबाब आउँछ, हरेक किसिमका समस्याहरू आउँछन् होइन, विभिन्न किसिमका कुरा गर्छन् मान्छेहरूले, गिराएर कुरा गर्छन्, कोहीले उचालेर कुरा गर्छन्, कोहीले होइन, कुनै कुराले हामीलाई प्रभाव र अभाव पार्दैन। हरेक किसिम आर्थिकको अभाव होला कोही बेला, परिवारको समस्या होला कोही बेला, परिवारको अभाव होला कोही बेला, अनि कुनै पनि कुरामा त्यो चाहिँ डगमगाउँदैन। परमेश्वरको वचनमा गाडिएको छ भने उसले चाहिँ प्रार्थना गर्छ, परमेश्वरमा जिउँछ, प्रभुमा भरोसा राख्छ अनि उसले गरेको सबै काममा प्रभुलाई धन्यवाद दिन्छ। त्यस कारण त्यसलाई कुनै कुराले पनि उसलाई चिन्तित बनाउँदैन।
अनि चिन्ता र फिक्री मुक्त हुन्छ। ऊ चाहिँ न त दुःखले, न त सुखले, न त प्रभावले। कति मानिस चाहिँ दुःख पायो भनेदेखि उसले ए मङ्गलले आफ्नो ढङ्गले भन्छ नि, उसले जान्दैन दुःख पाउँछ, त्यस कारणले प्रभुले आशिष दिनु भएन, जता जाँदा पनि त्यही रहेछ भनेर प्रभुलाई छोड्छ। कतिजना चाहिँ प्रभुले आशिष दिएर प्रशस्त मात्रामा उसले गरेको काममा फलन्त हुन्छ अनि ऊ धनी हुन्छ। है मेरो गरेको सिपले, मेरो दक्षताले हो, यो त यो प्रभुले होइन भनेर प्रभुलाई छोडेर जान्छ अर्को संसारतिर, होइन। त्यस कारणले हामीलाई न त धनले न त कुनै पनि कुराले फरक पर्दैन। जब हामी प्रभुको वचनमा छौँ भने उहाँको आज्ञा भने चट्टानमा बसालिएको व्यक्ति चाहिँ त्यो हो जसमा परमेश्वरको वचन गाडिएको छ, जसमा परमेश्वरको विश्वास छ, परमेश्वरमाथि भक्ति छ, परमेश्वरमाथि आस्था छ र परमेश्वरमा पूर्ण भरोसा छ, 100मा 100 र परमेश्वरले दिएको कुरा चाहिँ मेरो जीवनमा छ भन्ने कुरा गर्छ। त्यो मान्छेलाई न त आँधीले, न हुरीले, न त भोलबाढीले, न त केले, केही कुराले प्रभाव पार्दैन भन्ने कुरा यहाँ स्पष्ट भन्छ। अनि त्यस कारणले यो व्यक्ति चाहिँ चट्टानमाथि बनेको जसले मेरो वचन सुन्छ र पालना गर्छ त्यो चाहिँ बुद्धिमान व्यक्ति भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है। 26मा सुनेर पालन, तर यहाँ 26मा चाहिँ जसले यी वचन सुनेर पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनाए। अब 26मा चाहिँ मूर्ख मानिस जसले वचन सुन्छ तर त्यसले पालना गर्दैन त्यो चाहिँ मूर्ख मानिससँग तुलना गर्छ। त्यसले चाहिँ के बनाएको छ भने बालुवामाथि बनाएको छ है 24मा। र त्यो मानिसले आफ्नो स्वतन्त्र दिने जसले सुन्न पनि पालन गर्दैन त्यसको तुलना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो र पानी पर्यो र ढल्यो र अनि हुरी चल्यो र त्यसमाथि बजारियो र घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। अर्थात् त्यो पानी पनि पर्यो, भोलबाढी आयो, त्यसले चाहिँ के माथि बनायो त बालुवामाथि बनायो। बालुवामाथि बनाएको के हुन्छ? पानी परेपछि भासिन्छ है, अथवा पानीले खोलेर लगेपछि त्यो बालुवामा हानेर लगेपछि त ढलिहाल्छ। अर्थात् आँधी हुरी आए पनि त्यो कमसल भएको कारण ढालिदिन्छ, बाढी आए पनि त्यस कारणले वज्रपात हुँदाखेरि त्यो चाहिँ सकिन्छ। त्यस कारणले त्यो व्यक्ति चाहिँ कमजोर हुन्छ कि जससँग प्रभुको वचन छैन, उसको अनुभव छैन, प्रभुले दिएको हरेक प्रश्नको उत्तर उसले पाएको कुराहरू अनुभव गरेको छैन, प्रार्थनाको उत्तर पाएको छैन, त्यसलाई चाहिँ दुःखले गर्दाखेरि पनि ऊ चिन्ता हुन्छ। धेरै सुख पायो भने पनि यस्तो फुलेर यत्रो ठुलो भएर म जस्तो कोही छैन धनी भनेर धनको घमण्ड गर्न थाल्छ होइन। सन्तान धेरै भयो भने पनि मेरो त यति धेरै छोराछोरी छन् भनेर घमण्ड गर्छ। कोहीले चाहिँ सुन्दरता भएर म त्यति सुन्दरी भनेर घमण्ड गर्छ, कोही चाहिँ म यति ह्यान्डसम भनेर घमण्ड गर्छ। त्यो सबै चाहिँ प्रभुलाई वचनमा नगाडिएको कारण अनि प्रभुको वचनमा नभएको त्यो बालुवामाथि बनाएको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। त्यस कारण त्यो बजारिने बित्तिकै उसमा कुनै कुराको अभाव प्रभाव पर्ने बित्तिकै, दबाब पर्ने बित्तिकै त्यो चाहिँ ढलिहाल्छ अनि संसारतिर फर्किहाल्छ। त्यो भन्छ जसमा चाहिँ चट्टानमाथि बनाएको व्यक्ति चाहिँ परमेश्वरको वचनमा गहिरिएर परमेश्वरको शब्दमाथि, परमेश्वरको कुरामाथि, वचनमाथि आस्था विश्वास पुरै गरेको छ अनि परमेश्वरमा जिउँछ भने, आज्ञा पालन गरेर हिँड्छ भने त्यसलाई कुनै कुराले अभावले, प्रभावले, दुःखले, पीडाले, सुखले, रोगले, व्याधले, केही कुराले पनि उसलाई फरक पर्दैन। उसले दुखाइ पीडा सबै कुरालाई बिर्सिन्छ कि हो प्रभुले त कति पीडा सहनुभयो हाम्रो निम्ति, क्रुसमा त्यत्रो त्यत्रो फलामको किला ड्याङ ड्याङ हातमा गाडिँदा, खुट्टामा गाडिँदा, कोखामा भाला गाडिँदा, कोर्रै कोर्राले पारेर शरीरभरि चोक्टै चोक्टा लम्टा पारेर उछिन्दाखेरि कति पीडा भयो। त्यही माथि घायल भएको माथि आफू झुन्डिने क्रुस आफै बोकेर हिँड्नु पर्दा कति पीडा, कति दुःख भयो त्यो प्रभु येशूले। त्यस्तो पीडा दुःख त उहाँले भोग्नुभयो नि। हामीले पाएको पीडा दुःख त केही पनि होइन। त्यो पीडा दुःख त हामीले पाउने कुरा हो, हामीले पाउनु पर्ने थियो, तर प्रभुले लिनुभयो र हामीलाई चाहिँ के गर्नुभयो, प्रभु येशूले स्वतन्त्र बनाउनु भयो। त्यस कारण ती पीडाबाट, ती दुःखबाट नहोस्, मैले सबैको दुःख पाउँछु भनेर त्यो पाउने दुःख चाहिँ मैले लिन्छु भनेर उहाँले। त्यस कारणले प्रजापति यज्ञम दिव्यम कृत्वा प्रायश्चित, अर्थात् सबै पापी मानिसहरूको पाप क्षमा गर्नलाई चाहिँ परमेश्वर आफूले आफूलाई बलिदान दिएर सबै पापी मानिसहरूको पाप क्षमा प्रायश्चित ग्रहण गर्नुहुनेछ। अनि हाम्रो सबै पाप चाहिँ उहाँले ग्रहण गर्नुभएको छ कि हाम्रो प्रजाको पति चाहिँ हामी मानिस जातिहरूको पिता परमेश्वर अनि हाम्रो ईश्वर, हाम्रो सृष्टिकर्ता चाहिँ क्रुसमा टाँगिनुभयो। हामीले पाउनुपर्ने दण्ड चाहिँ उहाँले त्यो यज्ञमा बलिदान हुनुभयो। अनि त्यो बलि दिएर आफ्नो शरीरलाई नै, आफ्नो प्राणलाई नै रित्ताएर उहाँ येशू ख्रीष्टको पवित्र प्राणद्वारा चाहिँ हामीलाई हाम्रो अनगिन्ती पापलाई पखाल्नुभयो। हामीले पाउनुपर्ने कोर्रा, हामीले पाउनुपर्ने पीडा, हामीले पाउनुपर्ने दुःख, हामीले पाउनुपर्ने कष्ट सबै चाहिँ उहाँले उठाएर लानुभयो। त्यस कारणले येशूले भन्नुभयो, मेरो त्यो मानिस मेरो चेला हुन सक्दैन जसले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन। अर्थात् आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नु भनेको कारण आफ्नो दुःख, पीडा, रोग, व्याध, अभाव, प्रभाव, प्रशस्तता सबै कुरा हो, ज्ञान, धन, मान, सम्मान सबै कुरालाई चाहिँ त्यागेर प्रभुमा हिँड्नु, ती कुराहरूलाई बोकेर हिँड्नु। कति मानिस आफ्नो मान सम्मानको कारण त्यो मान सम्मान गुमाउँछु भन्ने डरले प्रभुलाई विश्वास गर्न सक्दैन। कतिजना चाहिँ हरेक किसिमका धन सम्पत्तिको कारणले गर्दाखेरि प्रभुलाई विश्वास गर्न सक्दैन। कतिजना चाहिँ आफ्नो धेरै शिक्षा भएर अध्ययन भएको कारण म चाहिँ यस्तो ज्ञानी भनेर घमण्डी गरेर प्रभुलाई विश्वास गर्न सक्दैनन्, प्रभुबाट अलग हुन्छन्। त्यसै कारणले सबै कुरा चाहिँ व्यर्थ छ भनेर पाउल आफै भन्छन्, म चाहिँ सबैभन्दा तुच्छ छु। उनी चाहिँ धेरै पढेकोमा पनि धेरै पढेको, पढालेखा गरेको मान्छे, अनि धर्मशास्त्रमा पनि पोख्ता मान्छे, एउटा चाहिँ पण्डित जस्तो मान्छे चाहिँ त्यहाँ शिक्षा दिने मान्छे, एकदम घमण्डले फुलिएको व्यक्ति थियो। अनि इसाईहरूलाई सताउने, इसाईहरूलाई चाहिँ जेलमा हालिपाउँ भनेर चाहिँ पुर्जीपत्र लिएर आउँदा आउँदै प्रभु येशू ख्रीष्टको दर्शन पाएर चाहिँ दमस्कसको बाटोमा चाहिँ अनि त्यहाँनिर ज्योतिले चम्केर ऊ अन्धा भएको, अनि 3 दिन 3 रात 4 दिनसम्म चाहिँ देख्ने नभएर अनि प्रभु येशू ख्रीष्टको दास हननियालाई परमेश्वरले दिएको वचनअनुसार गएर हननियाले जब प्रार्थना गरिदिए तब उनले आँखा देखेर प्रभुको काम, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर उनले चाहिँ विश्वास गरेर उनले प्रचार गरे। त्यसै कारणले हामी पनि त्यही प्रभुमाथि विश्वास गर्ने, हामी उहाँमाथि भरोसा गर्ने। त्यसै कारणले उहाँले दिएको आज्ञाहरू हामी पालन गर्नुपर्दछ, उहाँले दिएको वचनहरू पालन गर्नुपर्दछ। त्यस कारणले हामीले चाहिँ हाम्रो सुनेको वचन पालन गर्ने चाहिँ चट्टानमाथि राखिएको अनि बसालिएको जग र बालुवामाथि बसालिएको चाहिँ सुनेर पालन नगर्ने चाहिँ बालुवामाथि बनाएको छ। त्यस कारणले याकुबको पुस्तकमा के भनेको छ भने 1:12 वचन पालन गर्ने हौ तर सुन्ने मात्रै भएर आफैले धोका नदेऊ भनेको। त्यस कारणले सुन्ने व्यक्ति मात्रै, पालन नगर्ने व्यक्ति बालुवामाथि भर बनाउने र सुनेर पालन गर्ने चाहिँ चट्टानमाथि बनाउने व्यक्ति भनेर प्रभु येशू ख्रीष्टले तुलना गर्नुभएको छ। अब हामी हेर्नेछौँ यूहन्ना 8:51 साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै पनि मृत्यु देख्ने छैन। त्यस कारणले प्रभुले यो प्रतिज्ञा गर्नुभएको छ कि जसले मेरो वचनलाई पालन गर्छ भने त्यो कहिल्यै पनि मृत्युलाई देख्ने छैन, ऊ चाहिँ जीवित रहनेछ। मानिस चाहिँ मर्छ तर परमेश्वरको वचन पालन नगरेको कारण मर्छ। अनि वचन पालन गरेर जिउँदै स्वर्ग जाने व्यक्ति कतिजना छन् बाइबलमा थाहा छ? एकजना हनोक, जो आलप भए हिँड्दा हिँड्दै परमेश्वरको वचन पालन गरेको हुनाले परमेश्वरले उठाएर लानुभयो। दोस्रो एलिया, जसलाई परमेश्वरले अग्निवाहक रथमा उठाएर लानुभयो है, उनले परमेश्वरको वचन आज्ञा पालन गरे, वचन पालन गरे। त्यसै कारणले एलिया पनि जिउँदै स्वर्गमा गए। एलिया परमेश्वरका स्वर्गमा लगिए। अनि परमेश्वरको स्वर्गमा जाने जिउँदै व्यक्ति आज्ञा पालन, परमेश्वरले त्यतिकै भन्नुभएको छैन कि प्रभु येशू ख्रीष्टले साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै पनि मृत्यु देख्ने छैन। अर्थात् उनीहरूले मृत्यु देखेनन् के, मृत्यु चाख्नु परेन। हनोकले मृत्यु चाखेनन् अनि एलियाले मृत्यु चाखेनन्, जिउँदै स्वर्ग गए है। अनि प्रभु येशू ख्रीष्ट जसले मृत्यु भएर पनि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, मृत्युलाई विजय गर्नुभयो अनि स्वर्ग जानुभयो, किनकि उहाँ त स्वयं वचन हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले त्यो आज्ञा पालन गर्नुभयो अनि उहाँले पनि उदाहरण दिनुभयो। त्यसै कारणले उहाँ चाहिँ के हो, जीवित भएर मृत्युलाई विजय गरेर अहिलेसम्म संसारमा मृत्युलाई विजय गर्ने कुनै पनि देवी देवता छैनन्, कुनै पनि ईश्वर भगवान छैनन् अनि कुनै पनि मानिस छैनन् मृत्युलाई विजय गर्ने, मरेर जिउँदो हुने। तर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जसले एकजना प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जसले मृत्युलाई जीवित गर्नुभयो, मरेको व्यक्तिलाई पनि जीवित बनाउनु भयो, 4 दिन भएको लास लाजरसलाई पनि। जो हाम्रो चाहिँ प्रभु हुनुहुन्छ, जो हाम्रो परमेश्वर हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। यसै कारणले उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, झुट होइन, खेलखेल होइन, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै पनि मृत्यु चाख्ने छैन। अर्थात् यदि हामी परमेश्वरको वचन 100मा 100 पालन भनेदेखि हामीले पनि मृत्यु चाख्दैनौँ। तर हामी त मानिस हौँ, कतिपल्ट के कुरामा चुकी पठाउँछौँ होइन। त्यस कारणले पाप गरेको भने चाहिँ पापको ज्याला के हो? मृत्यु हो। त्यस कारणले मर्नुपर्छ मान्छे। परमेश्वरको वचनमा स्थिर नभएको कारण अनि परमेश्वरको वचनलाई आज्ञा पालन नगरेको कारण मर्छ क्या। त्यस कारणले वचन पालन गर्नुपर्दछ। हामी वचन पालन गऱ्यौँ भने, हाम्रो वचन हाम्रो हृदयमा राख्यौँ भने हामी मर्दैनौँ। त्यस कारण हामी प्रभुलाई विश्वास गरेका छौँ, उहाँको वचन लिएको छौँ। त्यस कारणले हाम्रो शारीरिक मृत्यु भए तापनि हाम्रो आत्मिक मृत्यु हुँदैन। आमेन। हामी चाहिँ मृत्युबाट जीवनमा पार तरिसकेका छौँ। त्यस कारणले प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? उहाँले भन्नुभएको छ पाउलको पत्र कोरिन्थी 5:17मा, अहिले कोरिन्थी 5:17मा भनेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। त्यस कारणले हामी चाहिँ पुरानै कुरा स्वभावहरू सबैलाई त्यागेको कारणले, हामी ख्रीष्टमा जिएको कारणले, ख्रीष्ट जस्तै भएको कारणले हाम्रो पनि पुनरुत्थान हुन्छ। प्रभु येशू ख्रीष्ट जसरी पुनरुत्थान हुनुभयो, हामी पनि त्यसरी नै पुनरुत्थान हुन्छौँ। हामी पनि प्रभुमा जिउँछौँ। त्यस कारण हामी चाहिँ मर्दैनौँ, ख्रीष्टमा जिएका छौँ। त्यस कारणले दोस्रो कोरिन्थी 5:17 है। अनि साँच्चै म तिमीहरूलाई भन्दछु, कहिल्यै मृत्यु देख्ने छैन। अनि परमेश्वरको वचन पाल्ने मत्ती 7:21 भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको छ। अर्थात् प्रभु त सबैले भन्छन्, विश्वास गर्नेले पनि, नगर्नेले पनि, धर्मीले पनि, पापीले पनि, सबैले प्रभु प्रभु भन्छन्, तर मलाई प्रभु प्रभु भन्ने सबै चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनन् भनेर येशूले स्पष्ट भन्नुभएको छ है। अनि येशूले प्रभु भन्नाले मात्रै चाहिँ उद्धार पाउँदैन, मुक्ति पाउँदैन, पाप क्षमा पाउँदैन, अनन्त जीवन पाउँदैन अनि स्वर्ग राज्य पाउँदैन। तर त्यसले चाहिँ परमेश्वरलाई प्रभु भनेर त्यो आज्ञा पालन गर्नुपर्दछ, वचन पालन गर्नुपर्दछ, अनि मात्रै स्वर्ग राज्यमा प्रवेश गर्नेछ भनेको छ। अनि 22मा भनेको छ, त्यस दिन धेरैले, 22 र 23 हामी हेर्नेछौँ है। मत्ती 7:21, 22, 23 तिनवटा कुराहरूलाई। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। यहाँ कस्तो चुनौती छ, खतरा कुरा हो है। मलाई प्रभु प्रभु भन्ने सबै चाहिँ स्वर्गको राज्यको हकदार हुँदैनन्, तर है तिनीहरूले जसले पिताको आज्ञा पालन गर्छ, तर तिनीहरूले त्यस दिन भन्नेछन्, हे प्रभु, तपाईँको नाममा मैले आगमवाणी बोलेको थिएँ, तपाईँको नाममा मैले दुष्टात्मा निकालेको थिएँ, अचम्मको काम गरेको थिएँ। अहिले कति छन् मान्छेहरू, जस्तै सच्चाइ केन्द्र हेरौँ, उनीहरू इसाई नाम गर्छन्, तर इसाईको नाममा कलङ्क मचाएर काम गरिरहेको छन्। चङ्गाई पनि गर्छन्, मान्छे निको पनि हुन्छन्, तर प्रभु भनेर प्रभुको काम गर्दैनन्, वचनमा जिउँदैनन्, आज्ञा पालन गर्दैनन्। उनीहरूले संसारसँग नारिएर दाँजेर हिँड्छन्। त्यस कारण त्यही हो, आश्चर्य काम गरे पनि, आगमवाणी बोले पनि, तर प्रभुको आज्ञा पालन गरेन भने, वचन पालन गरेन भने त्यो चाहिँ परमेश्वरको राज्यको हुँदैन। त्यो दिन चाहिँ मैले भन्ने छु, म तिमीहरूलाई चिन्दिनँ, कहाँबाट आएको दुष्ट काम गर्नेहरू, तिमीहरू मबाट दूर हो। त्यस कारण कस्तो प्रभु भनेर उफ्रियो, नाच्यो मजाले, निको पनि भयो, चङ्गाई पनि भयो, तर उनी अनन्त जीवन गुमायो, किनकि प्रभुको वचन पालन गरेन, आज्ञा पालन गरेन, प्रभुको इच्छालाई बुझेन। प्रभुको इच्छा चाहिँ के हो त? अब हामी हेरौँ है, यूहन्ना 6:40 अन्तिम, किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र जसमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन।
आमेन।
अन्त्यको दिनमा पिताको इच्छा चाहिँ के रहेछ त? जसले मेरो पिताको आज्ञा पालन गर्छ तिनीहरू मात्रै भनेछन्, पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने, होइन? किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने। पुत्र भनेको को त? प्रभु येशू ख्रीष्ट। पिता भनेको वचन, पुत्र भनेको येशू ख्रीष्ट। अनि उहाँलाई हेर्ने है, पुत्रलाई हेर्ने, उसमाथि विश्वास गर्ने र प्रत्येक अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अर्थात् जीवित हुनको लागि चाहिँ येशू ख्रीष्टको आज्ञा पालन गर्नु पर्यो, ख्रीष्टको आज्ञाकारितामा जिउनु पर्यो, अनि उहाँको अनुशासनमा हिँड्नु पर्यो, अनि उहाँको आज्ञालाई पालन गर्नु पर्यो। जब हामी उहाँको आज्ञा पालन गर्दैनौँ, उहाँको वचनलाई हामी सुन्छौँ मात्रै, हामी पालन गर्दैनौँ भने त्यो चट्टानमाथि बनाएको होइन, बालुवामाथि बनाएको हुन्छ। तर हामी वचन सुन्छौँ, पालन गर्छौँ, हामी यसलाई प्रयोग प्रयोग गर्छौँ, पढ्छौँ अनि हाम्रो हृदयमा राख्छौँ अनि यसलाई चाहिँ हाम्रो व्यवहारमा उतार्छौँ भने बल्ल त्यो चाहिँ हामी चट्टानमाथि बनाइएको, जग बसालिएको एउटा स्थिर विश्वासी हुन्छौँ अनि स्थिर परमेश्वरको छोरा, स्थिर परमेश्वरको छोरी हुन्छौँ। अनि हामी चाहिँ परमेश्वरको राज्यको सन्तान हुन्छौँ अनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ। तर हामी सुन्छौँ, पालन गर्दैनौँ, हामी बिर्सिन्छौँ अनि यसलाई चाहिँ हामी बन्द गरेर राख्छौँ। प्रभु बन्द हुनुहुन्छ, चुप हुनुहुन्छ। 400 वर्षसम्म चाहिँ परमेश्वर इजरायलीहरूसँग बोल्नु भएन, बन्द भयो। मलाकीको पुस्तकमा पुगे पछाडि मलाकीबाट 400 वर्षसम्म प्रभु येशू ख्रीष्टको आगमन नभएसम्म कुनै अब वक्ता पनि पठाउनु भएन है, कुनै पनि व्यक्तिहरू आएनन् प्रभुको वचन बोल्नलाई। अन्धकारको समय भनिन्छ त्यसलाई। अनि त्यो समय चाहिँ प्रभु कोहीसँग बोल्नु भएन, उनीहरूको दुष्टताले, उनीहरूको गनगनले गर्दाखेरि प्रभु बोल्नु भएको थिएन। र 400 वर्ष पछाडि बल्ल प्रभु येशू ख्रीष्ट आउनुभयो संसारमा अनि प्रभु येशू ख्रीष्ट बोल्न सुरु गर्नुभयो अनि उहाँले सेवकाई गरेर मध्यस्थताकर्ता गरेर हाम्रो पाप अधर्म क्षमा गर्नुभयो। त्यस कारणले प्रभुले भन्नुभएको छ, हरेक सुन्ने मात्रै होइन, पालन गर्ने हौ। अनि साँच्चै म यूहन्ना 8:11 भन्नुभएको छ, 51मा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। आमेन। किनकि परमेश्वरको वचन पालन गर्ने व्यक्तिले चाहिँ कहिल्यै पनि मृत्यु देख्ने छैन, मृत्यु चाख्ने छैन, उसले प्रभुको राज्यमा जाउँदछ। त्यसकारण हामी चाहिँ प्रभुको वचन पालन गर्छौँ, आज्ञा पालन गर्छौँ अनि त्यसै कारण हामी मर्ने छैनौँ अनि हामी चाहिँ परमेश्वरको राज्यमा पुग्नेछौँ। हामी चाहिँ परमेश्वरबाट अलग गरिएको अनि परमेश्वरको रगतले पखालिएको, प्रभु येशू ख्रीष्टको रगतबाट हामी किनिएको, अलग गरियो संसारबाट अनि हामी चाहिँ निष्कलङ्क भएको, निर्दोष भएको अनि हामी धार्मिक भएको कारण हामी चाहिँ अब परमेश्वरको राज्यमा जाने 100% ग्यारेन्टी छ। अनि हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति, परमेश्वरको इच्छालाई बुझ्ने व्यक्ति र परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति भएको कारण हामी स्वर्ग राज्य देख्छौँ पनि, प्रवेश पनि गर्छौँ। आमेन। हस्त आजको वचन यहीँ राख्दछौँ अनि वचनले सबैलाई आशिष मिलेको होस्। प्रभुले सबैलाई आजको वचनद्वारा आशिषमय तुल्याउनु भएको येशू ख्रीष्टको नाममा, पवित्र नाममा सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह। आमेन।